नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म फेरि तपाईहरुमाझ केही समय पश्चात मधेस प्रदेश लगायत नेपालका सम्पूर्ण प्रदेशको वन रक्षक, विशेष गरी वन रक्षक सहायक स्तर तेस्रो तहको लोकसेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि र सम्पूर्ण विद्यार्थी साथीहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्न सेटहरू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो प्रश्न पनि सदाझै यी अगाडिका प्रश्नहरू जस्तै तपाईहरुले मन पराइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र तपाईहरुलाई मेरो एउटा सुझावको रूपमा चाहिँ के भन्न चाहन्छु भने तपाईहरु यदि वन रक्षकको तयारी गर्दै हुनुहुन्छ, वन रक्षक, फरेस्टर, रेन्जर लगायत विभिन्न तहको वन सेवाको लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले अब प्रश्नलाई अलि गम्भीर रूपमा र अलि विस्तृत रूपमा बुझ्ने कोसिस गर्नुहोला। तपाईले आफूसँग भएका जे जति अध्ययन सामग्रीहरू छन् त्यो सामग्रीहरूलाई एकदमै विस्तृत रूपमा बुझ्ने र पढ्ने कोसिस गर्नुहोला, किनभने अबको परीक्षाहरू र लोकसेवाले काट्ने प्रश्नहरू अलि एडभान्स हुँदै र अलि ट्रिकी टाइपको, अलि धेरै अलि कन्सेप्ट लाउन पर्ने त्यस्तो खालको प्रश्नहरू बन्ने क्रम जारी छ। त्यसैले तपाईहरुको सबैको अध्ययन राम्रो होस् र सुखद रहोस् भन्दै म आजको यो प्रश्न सेट तर्फ जान चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेशको जम्मा क्षेत्रफलको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ भनेको छ। यसको सही उत्तर हुन्छ, यो चाहिँ तपाईले कसरी बुझ्नुहोला भने यो चाहिँ प्रदेशको जम्मा क्षेत्रफलको तुलनामा चाहिँ कति प्रतिशत चाहिँ वन क्षेत्रले ओगटेको छ भन्ने हो। यसमा चाहिँ तपाईले यो अर्थ नलाउनु होला कि नेपालको जम्मा क्षेत्रफल मध्ये चाहिँ मधेस प्रदेशमा रहेको वनले राखेको क्षेत्रफल होइन। यो चाहिँ हो के त भन्दाखेरि मधेस प्रदेशको जम्मा क्षेत्रफल मध्ये कति प्रतिशत वन छ भन्ने कुरामा चाहिँ 25.86% भन्ने चाहिँ वन क्षेत्र रहेको छ। यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय भू उपयोग अनुगमन प्रणाली 2024 को प्रतिवेदन अनुसारको तथ्याङ्क हो यो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको राष्ट्रिय भू उपयोग अनुगमन प्रणाली NLCMS 2024 को प्रतिवेदन अनुसार मधेस प्रदेशमा सबैभन्दा बढी भूभाग कुन क्षेत्रले ओगटेको छ भनेको छ। मधेस प्रदेशको जम्मा क्षेत्रफलको चाहिँ सबैभन्दा धेरै क्षेत्र चाहिँ खेतीयोग्य जमिन अथवा क्रप ल्यान्डले ओगटेको छ। दोस्रोमा चाहिँ वन क्षेत्र रहेको छ। कहिलेकाहीँ सोध्न सक्छ मधेस प्रदेशको भू उपयोग प्रणाली अन्तर्गत चाहिँ सबैभन्दा बढी चाहिँ खेतीयोग्य जमिन अथवा क्रप ल्यान्डले ओगटेको छ भने दोस्रोमा चाहिँ कुन क्षेत्रले ओगटेको छ भन्ने सोध्यो भने यसको सही उत्तर हुन्छ वन क्षेत्रले ओगटेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको राष्ट्रिय भू उपयोग अनुगमन प्रणाली NLCMS 2024 को प्रतिवेदन अनुसार मधेस प्रदेशमा सबैभन्दा कम भूभाग कुन क्षेत्रले ओगटेको छ भनेको छ। यसमा चाहिँ मधेस प्रदेशको चाहिँ जम्मा भूभाग मध्ये चाहिँ सबैभन्दा कम क्षेत्र भनेको चाहिँ खाली माटोले ओगटेको छ। जस्तै तपाईलाई कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ, हिउँले ढाकेको क्षेत्र भने हिउँले ढाकेको क्षेत्रले कमले ओगटेको होइन, यो हिउँ त मधेस प्रदेशमा हिउँले ढाकेको क्षेत्र पाउँदै पाउन्न, त्यसैले योसँग सरोकार भएन। हामीले बुझ्न पर्ने कुरा के हो भने खाली माटोलाई चाहिँ बेर सोइल पनि भन्छ है, BAR बेर सोइल पनि भन्छ अथवा खाली माटो भन्ने अर्थ चाहिँ यसको नेपालीमा लगाएको मैले यो चाहिँ याद गर्नुहोला सबैजनाले। विशेष त मधेस प्रदेशको लागि चाहिँ त वनको तथ्याङ्क पढ्दाखेरि तपाईँले वनले ढाकेको क्षेत्र अनि अन्य काष्ठले ढाकेको क्षेत्र र अर्को चाहिँ घाँसे मैदानले ढाकेको क्षेत्र एकदमै महत्त्वपूर्ण छ। यो तीनवटा कुरालाई चाहिँ बढी नोटिस गर्नुहोला। अरू त अब अप्सनलमा भयो आउन पनि सक्छ, तर त्यति सम्भावित चाहिँ देखिँदैन। प्रश्न नम्बर 4 मा रहेको छ, वनमा गस्ती गरिरहेको अवस्थामा एक्कासी बाघसँग जम्काभेट भएमा तलको मध्ये कुन कार्य गर्न सकिन्छ भनेको छ। जस्तै तपाईँ गस्ती गरिरहेको क्रममा चाहिँ तपाईँले एक्कासी बाघसँग जम्का भेट भयो भने तपाईँले के गर्नुहुन्छ भन्ने यो कन्सेप्चुअल प्रश्न हो। तपाईँले आफ्नो विवेकलाई प्रयोग गरेर टिक लाउन पर्ने प्रश्न हो यो। जस्तै आफूभन्दा माथिल्लो निकायलाई तुरुन्त जानकारी गराउने। अब तपाईँ चाहिँ अन the spot तपाईँलाई बाघले लखेट्यो भने त आफू सुरक्षित हुन खोज्नु पर्यो होइन। अब जस्तै तपाईँले आफूभन्दा माथिल्लो निकायलाई फोन गर्न लगाएर बाघले चाहिँ तपाईँलाई पर्खिँदैन, त्यसैले यो उत्तर हुँदैन। जस्तै भिरपाखातिर भाग्ने पनि सधैँतिर भिरपाखा हुन्छ भन्ने हुँदैन, रुख चढ्न पनि सम्भव हुँदैन, किनभने बाघ चाहिँ जम्प गर्न सक्ने पनि प्राणी भएको कारणले अथवा बिरालो प्रजातिहरू क्याट फ्यामिलीका कति प्रजातिहरू चाहिँ रुख चढ्न पनि सिपालु हुने भएको कारणले गर्दाखेरि तपाईँले रुख चढ्नु पनि यसको अन्तिम अथवा विकल्प होइन भने त्यसले यसको उत्तर चाहिँ माथिका कुनै पनि होइन भनेर चाहिँ टिक लाउनु होला तपाईँहरू सबैजनाले।
र तपाईलाई मैले के पनि जानकारी गराउन चाहन्छु भने यदि तपाईले यी प्रश्नहरूलाई पिडिएफमा चाहनुहुन्छ भने तपाईहरु सबैजनाले यो पिडिएफलाई चाहिँ तपाईले मेरो यो फेसबुक पेजबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। सबैजनाले फेसबुक पेजमा सबैजना साथीहरूले माया गरिदिनु भएको छ, सबैले फलो गरिदिनु होला। र यस्ता धेरै वनसँग सम्बन्धित, वन रक्षकसँग सम्बन्धित र वन सेवासँग सम्बन्धित हरेक दिन मैले एक एकवटा एकदमै महत्त्वपूर्ण र भिआइपी प्रश्नहरू मेरो पेजमा पोस्ट गर्ने गरेको हुन्छु। तपाईले त्यहाँ पनि गएर आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। प्रश्नहरू को टिक लगाउने र कति मिल्छ अथवा चेक गर्ने यस्तो खालको इन्टरेक्टिभ क्रियाकलापमा भाग लिँदाखेरि तपाईलाई पनि धेरैभन्दा धेरै फाइदा हुन्छ। त्यसैले तपाईले यो प्रश्नलाई चाहिँ यो भिडियो हेर्नुभन्दा पहिले तपाईले यो फेसबुकबाट चाहिँ डाउनलोड गर्नुहोस्, यो प्रश्न डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईले आफैले परीक्षा गर्ने कोसिस गर्नुहोस् अनि कति मिलाउनुहुन्छ त्यो हेरी आफूले एक्जाम गरिसकेपछि अनि फेरि भिडियोलाई चाहिँ सुरुवात गर्नुहोस् र तपाईले क्रस चेक गर्नुहोस् तपाईले कतिवटा प्रश्न मिलाउनु भयो भनेर। प्रश्न नम्बर 5 मा रहेको छ, तलको मध्ये कुन प्रजातिको वन्यजन्तुहरूमा सामान्यतया खुर कुहिने रोग देखिन्छ? यसलाई हुफ रट डिजिज भन्छ हैन। यो विशेष गरी चाहिँ मृग प्रजातिमा पाइन्छ है त। यो एकदमै धेरै सोध्ने प्रश्न हो। यो पहिले विगतमा पनि वन रक्षकमै त सोधा हैन, फरेस्टर रेन्जरहरूको परीक्षामा चाहिँ सोधेको प्रश्न पनि हो। हुफ रट भन्छ यसलाई, हुफ रट डिजिज भन्छ। र तलको खुर कुहिने रोगहरू चाहिँ विशेष गरी चाहिँ मृग प्रजातिहरूमा लाग्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, तलको मध्ये कुन संरक्षणमुखी वन व्यवस्थापन पद्धति हो भनेको छ। जस्तै सामुदायिक वन संरक्षण पनि गर्ने, उत्पादन पनि गर्ने हो, साझेदारी वन संरक्षण पनि उत्पादन पनि हो, निजी वनको उद्देश्य भनेको पनि संरक्षण र उत्पादन सँगसँगै गर्ने हो भने धार्मिक वनको प्रमुख उद्देश्य भनेको चाहिँ संरक्षण गर्ने हो है। यो के त भन्दाखेरि जस्तै त्यहाँ कुनै पनि वन क्षेत्रमा रहेको धार्मिक निकायको चाहिँ संरक्षणको निमित्त दिएको, त्यसैले यो वनको उद्देश्य भनेको वन व्यवस्थापन गर्ने त हो, तर कस्तो भने यसलाई चाहिँ उत्पादनको लागि काठ दाउरा निकाल्नको लागि अथवा चाहिँ काठहरू बिक्री गरेर पैसा आर्जन गर्न अथवा त्यस्तो तरिकाले चाहिँ वनलाई चाहिँ व्यवस्थापन गरिँदैन है त। यो चाहिँ विशेष गरी संरक्षणमुखी वन हो, तर यसरी व्यवस्थापन गर्दाखेरि चाहिँ प्राप्त भएको वन पैदावार चाहिँ धार्मिक कार्यको लागि चाहिँ प्रयोग गर्न सकिने कानुनी व्यवस्था रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 बमोजिम व्यावसायिक रूपमा वन्यजन्तु पालन तथा प्रजनन गर्ने, आखेटो पहाड व्यवस्थापन गर्ने, अध्ययन अनुसन्धान वा शैक्षिक प्रदर्शनीको लागि वन्यजन्तु प्रदान गर्ने, चिडियाखाना, वन्यजन्तु उद्धार केन्द्र वा वन्यजन्तु अस्पताल स्थापना र सञ्चालन लगायतका विषयमा अध्ययन गरी आवश्यक राय सुझाव एवं सिफारिस पेश गर्न विभागमा भएको प्राविधिक समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यसको चाहिँ तपाईले यसलाई कसरी बुझ्नुहोला भने जस्तै कुनै पनि जस्तै निकुञ्ज विभागले, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले कोही कसैले चाहिँ कुनै व्यक्ति निकाय वा संस्थाले चाहिँ मापदण्ड अनुसार चाहिँ नियमावलीले चाहिँ दिन मिल्ने वन्यजन्तुहरू चाहिँ पालन प्रजनन गर्ने भए अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ त्यस्तो वन्यजन्तुहरू माग गरेमा चाहिँ ती वन्यजन्तु दिन उपयुक्त छ या छैन भन्ने कुरालाई चाहिँ एउटा प्राविधिक समिति बनाइन्छ। त्यो प्राविधिक समितिले चाहिँ छानबिन गर्छ। छानबिन गरिसकेपछि ल ठिक छ, दिनलाई उपयुक्त छ भन्ने कुराको चाहिँ प्रतिवेदन दिन्छ। त्यसैले त्यस्तो समितिको संयोजक को हुन्छ त भन्दाखेरि अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशक हुने व्यवस्था छ। तर यसमा के छ भने जस्तै तपाईँको कानुनमा हेर्नुभयो भने तर कुनै पनि विभागमा दुईजना भन्दा दुईवटा अथवा एकभन्दा बढी उपमहानिर्देशक भएमा चाहिँ अब को बन्ने त भन्ने कन्फ्युजन हुन्छ उपमहानिर्देशक मात्रै भन्दा। त्यसो भएको कारणले गर्दाखेरि यसको अर्थ के हुन्छ त भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ सबैभन्दा वरिष्ठ उपमहानिर्देशक जुन हो त्यही वरिष्ठ उपमहानिर्देशक चाहिँ यसको के अरे संयोजक हुने व्यवस्था रहेको हुन्छ है त कानुनमा। अनि प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार शिकारसँग सम्बन्धित सूर्यास्तको आधा घण्टा पछाडिदेखि सूर्योदय हुनुभन्दा आधा घण्टा अगाडिको समयलाई चाहिँ कुन समय भनिन्छ भनेको छ। यो समयलाई चाहिँ के भनिन्छ, के अरे रातको समय भनिन्छ। भनेको मतलब चाहिँ यस्तो समयलाई रातको समय भनिन्छ र यस्तो समयमा चाहिँ वन्यजन्तुको चाहिँ इजाजत प्राप्त गरेर अथवा लाइसेन्स प्राप्त गरेको व्यक्तिले पनि यस्तो समयमा पनि कुनै पनि वन्यजन्तुको शिकार गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था रहेको छ।
प्रश्न नम्बर 9 मा रहेको छ, सामुदायिक वन व्यवस्थापन पद्धति हिमाली क्षेत्रमा प्रभावकारी नहुनुको कारण तलको मध्ये कुन हो भनेको छ। जस्तै हिमाली क्षेत्रमा किन सामुदायिक वन प्रभावकारिता हुन सकेन त भन्दाखेरि जस्तै हिमाली क्षेत्रमा सामान्यतया चाहिँ वनहरू चाहिँ कम उत्पादनमुखी छ हैन, जस्तै उत्पादन कम हुने खालको वन छ, यो पनि ठिक हो। अनि अर्को चाहिँ संरक्षण, हिमाली क्षेत्रमा चाहिँ जनसङ्ख्या पनि कम हुनेको भएको कारणले र भौगोलिक विकटताको कारणले अथवा मानिसको पहुँचभन्दा बाहिर वनहरू चाहिँ बस्ती एकतिर वन चाहिँ बस्तीदेखि धेरै टाढा हुने भएको कारणले गर्दाखेरि पनि के छ त हिमाली क्षेत्रमा चाहिँ वनको चाहिँ अथवा सामुदायिक वनको व्यवस्थापन गर्न अथवा चाहिँ सामुदायिक वन चाहिँ के भएको छ, कम प्रभावकारिता भएको छ। त्यसैले यसको सही उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 10 मा रहेको छ, वन क्षेत्रमा सानो परिमाण ठुलो मूल्य केसँग सम्बन्धित छ भनेको जस्तै तपाईको सानो परिमाण ठुलो मूल्य भनेको जडीबुटीहरू है। जस्तै त अब धेरैजनाले चाहिँ गैर काष्ठ भनेर टिक लाउनुहुन्छ, गैर काष्ठ हो तर सबै गैर काष्ठहरू त सानो परिमाण भएर ठुलो मूल्य हुँदैन नि त। जस्तै सालको बोक्रा हैन, सल्लाहको बोक्राहरू पनि गैर काष्ठ हो, त्यो सानो परिमाण त्यसको ठुलो मूल्य हुँदैन। तर सानो परिमाण भएर ठुलो मूल्य हुनको लागि विशेष गरी चाहिँ जडीबुटी जन्य गैर काष्ठ वन पैदावार चाहिँ यसमा पर्ने भएको कारणले गर्दाखेरि यसको राइट एन्सर हुन्छ सी। प्रश्न नम्बर 11 मा छ, प्रचार प्रसारको सबैभन्दा उपयुक्त माध्यम तलको मध्ये कुन हुन सक्छ भनेको छ। प्रचार प्रसारको लागि सबैभन्दा उपयुक्त माध्यम चाहिँ तल दिएको मध्ये चाहिँ टेलिभिजन चाहिँ सबैभन्दा उपयुक्त माध्यम हो है। अब जस्तै तपाईले यो कुन भौगोलिक क्षेत्र अनुसार विकट क्षेत्रमा, दुर्गम क्षेत्रमा भनेर सोधेको भए अब यो उत्तर फरक हुन सक्थ्यो, तर यसले माथि त्यो कुनै पनि कुरा नखुलाएको कारणले गर्दाखेरि सबैभन्दा उपयुक्त भनेको चाहिँ टेलिभिजन हो यो। तपाईले यस्तै एकदमै महत्त्वपूर्ण र एकदमै लजिकल प्रश्नहरू अभ्यास गर्ने र तपाईले एकदमै छोटो समयमा धेरै विस्तृत तरिकाले यो वन रक्षकको सबै प्रदेशलाई चाहिँ समावेश हुने गरी अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि तपाईले हामीलाई यो नम्बरहरूमा चाहिँ सम्पर्क यो के अरे फेसबुकमा फलो गरेर तपाईले म्यासेज गर्न सक्नुहुनेछ। सबैजनाले यो फेसबुकमा म्यासेज गर्नुभयो भने हामी रेस्पोन्स गर्छौँ र तपाईलाई चाहिँ हाम्रो अब यथाशीघ्र छिट्टै भन्दा पनि एकदमै छिट्टै चाहिँ एकदमै न्यून शुल्क, नेपालभरिको सबैभन्दा कम, तपाईले जहाँ सबैतिर बुझ्नुहोस् त्यो म बुझेको मध्ये तपाईलाई एकदमै न्यून शुल्कमा पढाउँछौँ र सबैभन्दा उत्कृष्ट र सबैभन्दा तपाईले बुझ्ने तरिकाले चाहिँ पढाउने कोसिस गर्नेछौँ हाम्रो तर्फबाट। तपाईलाई उत्कृष्ट लाग्ने नलाग्ने तपाईको हातको कुरा, तर हामीले चाहिँ तपाईलाई चाहिँ एकदमै सरल तरिकाले, सहज तरिकाले सम्पूर्ण विषयवस्तुलाई सजिलो र सरल भाषामा बुझ्न सक्ने गरी सबै प्रदेशको पाठ्यक्रमलाई चाहिँ समावेश गरेर हामीले अनलाइन क्लासहरू सञ्चालन गर्दैछौँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र कोही साथीभाइहरू हुनुहुन्छ भने तपाईँले हामीलाई यो फेसबुक पेजमा, फेसबुकमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुनेछ र योबाट तपाईँ हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ है त। प्रश्न नम्बर 12 मा छ, वन डढेलोले तलको मध्ये कस्तो वनमा बढी असर गर्दछ भनेको छ। वन डढेलो दिएका मध्ये चाहिँ विशेष गरी खोटे सल्लाहको वनमा चाहिँ डढेलोको प्रभाव चाहिँ अन्य वनको तुलनामा धेरै पर्छ है। भन्न खोजेको मतलब चाहिँ अरू वनमा असरै पर्दैन भन्ने होइन, तर अरूको तुलनामा चाहिँ खोटे सल्लाहमा के हुन्छ त भन्दाखेरि खोटे सल्लाहमा लाग्ने डढेलो चाहिँ एकदमै ठुलो रूपमा फैलिने र माथि रुखको छत्रोसम्म पनि जाने भएको कारणले गर्दाखेरि यसमा चाहिँ डढेलोको असर चाहिँ धेरै हुन्छ। प्रश्न नम्बर 13 मा छ, रेजिन, रोजिन र टर्पेन्टाइन तलको मध्ये कुन वनस्पति प्रजातिहरू उत्पादित वस्तु हुन् भनेको छ। यो जस्तै तपाईको रानी सल्लाहबाट चाहिँ अथवा रानी सल्लाह, खोटे सल्लाह अथवा पाइनस रक्सबर्गाई भन्छ, पाइनस रक्सबर्गाईबाट उत्पादित वस्तुहरू चाहिँ वस्तु चाहिँ के अरे खोटो भयो अथवा रेजिन भन्छ त्यसलाई हैन। त्यो रेजिनलाई चाहिँ प्रशोधन गर्दाखेरि रोजिन र टर्पेन्टाइन, टर्पेन्टाइन भनेको तेल हो, लिक्विड हो भने रोजिन भनेको सोलिड हो है। यो चाहिँ ठोस पदार्थ हो, यो तरल पदार्थ हो, दुईवटा। टर्पेन्टाइन तरल पदार्थ हो, रोजिन भनेको ठोस हो। प्रश्न नम्बर 14 मा रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नियमावली तलको मध्ये कुन मितिमा नेपाल राजपत्रमा प्रकाशन भएको थियो भनेको छ। यसको सही उत्तर हो यो, यसको नियमावली चाहिँ 2076 साल 8 महिना 9 गते चाहिँ नेपाल राजपत्रमा प्रकाशन भएको थियो है। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नियमावली चाहिँ विक्रम सम्वत 2076 साल 8 महिना 9 गते नेपाल राजपत्रमा प्रकाशन भएको थियो। प्रश्न नम्बर 15 मा छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नियमावली अनुसार कुनै व्यक्ति, संस्था वा निकायले कुनै जीवित सङ्कटापन्न वन्यजन्तु अध्ययन अनुसन्धान प्रायोजनको लागि पालन गरेको वन्यजन्तुको दर्ताको लागि तलको मध्ये कुन निकायमा निवेदन दिनुपर्छ भनेको छ। यो चाहिँ त्यस्तो कुनै वस्तुहरू अथवा त्यस्तो चाहिँ त्यो दर्ताको लागि चाहिँ कहाँ निवेदन दिनुपर्छ त भन्दाखेरि यो चाहिँ व्यवस्थापन निकाय समक्ष निवेदन दिने भन्ने व्यवस्था छ है। प्रश्न नम्बर 16 मा छ, नेपालका कुनै पनि वन्यजन्तुहरू सङ्कटापन्न वन्यजन्तु वा वनस्पति भएको वा नभएको कुरा तलको मध्ये कुन निकायले यकिन गर्छ? जस्तै नेपालमा पाइने वन्यजन्तु, जस्तै नेपालमा टन्नै वन्यजन्तुहरू पाइन्छन्। अब यो हाम्रो कुनै वन्यजन्तुहरू चाहिँ साइटिसको अनुसूची आई, अनुसूची आइआई र अनुसूची आइआइआईमा परे या परेनन् भनेर त यकिन त गर्नु पर्यो सरकारले। तर त्यस्तो काम कसले गर्छ त भन्दाखेरि त्यो काम चाहिँ कसले गर्छ त भन्दाखेरि वैज्ञानिक निकायले चाहिँ साइटिसको आधिकारिक वेबसाइटमा राखेका अथवा साइटिसको आधिकारिक वेबसाइटको अनुसूची 1, 2 र 3 मा राखेका वन्यजन्तुहरूलाई हेरेर त्यो भित्र हाम्रो नेपालका पनि कुनै वन्यजन्तु पर्छन् या पर्दैनन् भनेर यकिन गर्ने काम चाहिँ कसले गर्छ? साइटिसको के अरे वैज्ञानिक वन निकायले गर्छ है। वैज्ञानिक वन भन्दा वैज्ञानिक निकाय, वनस्पति र वन्यजन्तुको वैज्ञानिक निकायहरू छ, त्यही निकायहरूले चाहिँ यो यकिन गर्ने काम गर्छन्। प्रश्न नम्बर 17 मा रहेको छ, नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अट्केको वा डुबेको वा पुरिएको काठ दाउरालाई तलको मध्ये कुन नामले समेत चिनिन्छ भनेको छ। यसरी चाहिँ यस्तो प्रकारको वन पैदावार अथवा काठ दाउरा चाहिँ दहत्तर बहत्तर भनिन्छ है। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। दहत्तर बहत्तर, दरिया बुर्दी र बेबारिसी भन्ने कुरा तपाईँले क्लियर हुनुहोला। योसँग सम्बन्धित मैले अरू पनि भिडियो पनि बनाउने छु र तपाईँले हामीसँग अनलाइन क्लासमा जोडिनु भयो भने एकदमै न्यून शुल्कमा तपाईँले यी कुरालाई हामीले सजिलै र एकदमै सहज तरिकाले बुझाउने कोसिस गर्छौँ। सबै प्रकारका र यस्ता धेरै महत्त्वपूर्ण प्रश्नहरू मैले धेरै प्रश्नहरू नेटमा र युट्युबमा राख्दैन, किनभने नेटमा युट्युबमा राख्दाखेरि आफूसँग तयारी गर्ने विद्यार्थीहरूलाई पनि त्यति प्रभावकारी हुँदैन। त्यसैले तपाईँले अनलाइन क्लास लिनुभयो भने यस्ता धेरै थुप्रै प्रश्नहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ र यस्ता धेरै प्रश्नहरू हामीले अभ्यास गर्नेछौँ। प्रश्न नम्बर 18 मा रहेको छ, वन नियमावली 2079 अनुसार जग्गा धनी प्रमाण पूर्जी भएका सरकारी कार्यालयको परिसरभित्र कुनै संरचना बनाई त्यस्तो क्षेत्रभित्र पर्ने रुखहरू हटाउने कार्यको लागि कम्तीमा तलको मध्ये कुन कर्मचारीले मूल्याङ्कन गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ कम्तीमा पनि राजपत्र अनाङ्कित प्रथम श्रेणी वा रेन्जर वा सो सरहको कर्मचारीले चाहिँ यसको मूल्याङ्कन गर्ने र त्योभन्दा माथिल्लो एक तह माथिल्लो निकायले चाहिँ कटानको लागि सिफारिस गर्न सक्ने व्यवस्था रहेको छ है त। प्रश्न नम्बर 19 मा रहेको छ, वन नियमावली 2079 को कुन नियममा वातावरणीय सेवा सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। वन नियमावली 2079 को चाहिँ नियम 104 मा चाहिँ वातावरणीय सेवा सम्बन्धी व्यवस्था रहेको छ है, वन नियमावलीको नियम 104 मा। प्रश्न नम्बर 20 मा रहेको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार वन्यजन्तुको आक्रमणमा परी शरीर अङ्ग भङ्ग भई अशक्त हुने गरी घाइते भएको मानिसलाई कस्तो प्रकारको क्षति दिइन्छ त भन्दाखेरि गम्भीर घाइते अन्तर्गत चाहिँ जति राहत पाइन्छ त्यस्तो क्षति चाहिँ दिइन्छ यसलाई, यस्तो व्यक्तिलाई है त। अङ्गभङ्ग भई अथवा यस्तो अवस्थामा पुगेको व्यक्तिलाई हामीले के भन्छौँ? गम्भीर घाइते भन्छ। त्यो गम्भीर घाइते अनुसारको चाहिँ 2 लाखसम्म राहत दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 21 मा छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 तलको मध्ये कुन मितिदेखि प्रारम्भ भएको थियो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2081 साउन 1 गतेदेखि प्रारम्भ भएको थियो है। यो 2081 भएछ, सरी यो 2081 होइन 2080 है, 2080 साउन 1 गतेदेखि प्रारम्भ भएको थियो है यो। प्रश्न नम्बर 22 मा छ, चिरान काठको आयतन निकाल्नको लागि तलको मध्ये कुन साइडलाई मापन गरिन्छ भनेको छ। चिरान काठको आयतन निकाल्नको लागि चाहिँ लम्बाइ, चौडाइ र उचाइ माथिका तीनवटै प्यारामिटरहरूलाई चाहिँ मापन गर्न आवश्यक हुन्छ, किनभने चिरान काठ भनेको आयताकार सेपमा हुन्छ। आयतको चाहिँ क्षेत्रफल निकाल्ने अथवा चाहिँ त्यसको आयतन निकाल्ने फर्मुला के हो? L into B into H हो। त्यसैले एल भनेको लम्बाइ अनि बी भनेको चौडाइ अथवा एच भनेको उचाइ, लेन्थ, बेस्ट र हाइट भनेर चाहिँ पनि हामीले सम्झिन सक्छौँ। प्रश्न नम्बर 23 मा छ, 1 फिटमा कति मिटर हुन्छ भनेको छ। 1 फिटमा चाहिँ 3048 मिटर हुन्छ है एक फिटमा। यस्तो प्रश्नहरू कन्भर्जन टेबलबाट सोधेको प्रश्न हो। यस्ता प्रश्नहरू पनि तपाईँले जस्तै एक फिट बराबर कति मिटर हुन्छ, एक इन्ची बराबर कति सेन्टिमिटर हुन्छ, अथवा चाहिँ एक मिटर बराबर कति वर्ग किलोमिटर हुन्छ, अथवा एक हेक्टर बराबर कति वर्ग किलोमिटर हुन्छ, यस्ता कुराहरू सामान्य कुराहरू चाहिँ तपाईँले जान्नुपर्छ है। यो किनभने घन फिटमा घन मिटरमा यस्तो आयतनहरू निकाल्नको लागि क्षेत्रफललाई चाहिँ वर्ग मिटरलाई हेक्टरमा लिने विभिन्न समयमा चाहिँ यो काम लाग्ने भएको कारणले गर्दाखेरि योसँग सम्बन्धित प्रश्नहरू पनि सोधेको छ विगतमा, जस्तै एक हेक्टर क्षेत्रफलमा कति वर्ग किलोमिटर हुन्छ भनेर अथवा सरी वर्ग मिटर हुन्छ भनेर सोधेको छ। त्यसैले यस्तो प्रश्नहरू याद गर्नुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, प्रश्न नम्बर 24 मा रहेको छ 10 मिटर बराबर कति डेकामिटर हुन्छ भनेको 10 मिटर बराबर चाहिँ 1 डेकामिटर हुन्छ है। यो 1 डेकामिटर भनेको चाहिँ अहिलेको वन नियमावली 2079 को चाहिँ तपाईँले रुखहरूको आयतन निकाल्ने, खडा रुखको आयतन निकाल्नेमा हेर्नुभयो भने त्यहाँ डेकामिटरमा निकाल्ने भन्ने छ आयतनलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भनेको छ भने त्यहाँ चाहिँ 10 मिटर बराबर चाहिँ 1 डेकामिटर हुन्छ भनेर चाहिँ भनिएको छ। प्रश्न नम्बर 25 मा रहेको छ तलको मध्ये कुन सुक्खा तथा खडेरी सहन सक्ने प्रजाति हो भनेको छ। जस्तै बयर, जामुन र सिसो चाहिँ सबै चाहिँ के हुन् त खडेरी वा सुक्खा सहन सक्ने प्रजातिहरू हुन्। त्यस्तै प्रश्न नम्बर 26 मा छ वन स्रोत सर्वेक्षणको क्रममा प्रयोग हुने उपकरण भर्टेक्ससँग सम्बन्धित चाहिँ उपकरण तलको मध्ये कुन हो भनेको छ। भर्टेक्ससँग जहिले पनि के हुन्छ ट्रान्सपोन्डर हुन्छ। ट्रान्सपोन्डर र भर्टेक्सको क्यालिब्रेसन भयो भने मात्रै बल्ल त्यो भर्टेक्सले चाहिँ रुखको उचाइ पत्ता लगाउन सकिन्छ है त। प्रश्न नम्बर 27 मा छ रुखको मुख्य छत्र सुरु भएको भागलाई के भनिन्छ भनेको छ। रुखको मुख्य छत्र सुरु भएको भागलाई चाहिँ छत्रको आधार भनिन्छ। यो भने कस्तो हो मैले बुझेन भन्नुहुन्छ होला कतिपयले होइन। जस्तै तपाईँले यसलाई कसरी बुझ्न सकिन्छ त भने जस्तै यो एउटा रुख हो होइन, मानौँ यो एउटा रुख हो, रुखको छत्र हुन्छ होइन, रुखको छत्र हुन्छ। रुखको छत्र जस्तै तपाईँको यसरी भयो भने रुखको यो छत्र भयो भने जस्तै यो जमिनदेखि अब जस्तै यताबाट यो जमिनदेखि माथिसम्म, सरी कस्तो बाङ्गो भयो, जमिनदेखि जस्तै तपाईँको जमिनदेखि यहाँसम्मको भाग, जमिनदेखि छत सुरु भएको भागसम्मलाई चाहिँ छत्रको उचाइ भन्छ होइन। अनि यो छत्र सुरु भएको भागदेखि यहाँसम्मको भागलाई चाहिँ छत्रको लेन्थ भन्छ अथवा क्राउन लेन्थ भन्छ, यसलाई क्राउन हाइट भन्छ भने यो भाग छ, यो भागलाई चाहिँ के भन्छ भन्दाखेरि छत्रको आधार पनि हो कि भनेको मतलब जहाँबाट छत्र सुरु भएको चाहिँ क्राउन बेस भन्छ अथवा छत्र सुरु भएको भाग हो। त्यसैले यसको उत्तर के हुन्छ, छत्रको आधार हुन्छ। प्रश्न नम्बर 28 मा छ तलको मध्ये कुन रुखको आधारको क्षेत्रफल निकाल्ने सूत्र हो भनेको छ। रुखको आधारको क्षेत्रफल निकाल्ने सूत्र के हो, पाइ डी स्क्वायर बाई 4। एकदमै महत्त्वपूर्ण भिभिआइपी क्वेसन हो यो चाहिँ है, तपाईँले याद गर्नुहोला। रुखको आयतन निकाल्ने सूत्र थाहा पाउनु पर्यो, अनि अर्को आधारको क्षेत्रफल निकाल्ने सूत्रहरू थाहा पाउनु पर्यो। जस्तै अब अलिकति फरेस्टर रेन्जरको तयारी गर्ने विद्यार्थीले फर्म फ्याक्टर, फर्म क्वेसनहरू निकाल्ने सूत्रहरू चाहिँ याद गर्नुपर्छ है त। प्रश्न नम्बर 29 मा छ बैंसको प्रसारण तलको मध्ये कुन माध्यमबाट गरिन्छ भनेको छ। बैंस चाहिँ विशेष गरी हाँगा कटिङबाट गरिन्छ, यसलाई हर्टवुड कटिङ पनि भनिन्छ। जस्तै यस्तो खालको बैंसको छ भने हो यो हाँगालाई चाहिँ हामीले के गर्छौँ त यो हाँगालाई काटेर यो हाँगालाई लगेर गाड्ने काम गरिन्छ, त्यसलाई हाँगा कटिङ अथवा चाहिँ हर्टवुड कटिङ पनि भनिन्छ है। प्रश्न नम्बर 30 मा छ नेपालमा सन् 2024 सम्म राष्ट्रिय निकुञ्जको सङ्ख्या कति थियो भन्दाखेरि 2024 सम्म चाहिँ नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति थियो, 12वटा थियो। अनि पछि चाहिँ छायानाथलाई स्थापना गरिसकेको थियो नेपालमा। हाल नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या चाहिँ कति छ, 13वटा छ है। प्रश्न नम्बर 31 मा छ नेपाल सरकारले एक तह प्रशोधन नगरी विदेश निकासी गर्न प्रतिबन्धित गरेको वनस्पति तलको मध्ये कुन हो भनेको छ। एक तह के अरे प्रशोधन नगरेर विदेश निकासी गर्न प्रतिबन्धित गरेका प्रजाति चाहिँ ए र बी दुवै हुन्। जस्तै जटामसी र सर्पगन्धालाई चाहिँ नेपालमा एक तह प्रशोधन नगरेसम्म सिधै विदेशमा बिक्री गर्न पाइँदैन अथवा विदेश निकासी गर्न पाइँदैन है त। यो एकदमै धेरै महत्त्वपूर्ण, यो पनि भिभिआइपी क्वेसन हो। यस्ता यो टपिकबाट लगभग एउटा प्रश्न सोध्ने कन्फर्मै जस्तो हुन्छ है। प्रश्न नम्बर 32 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कसैले कस्तुरी मृग मार्ने कसुर गरेमा बढीमा कति वर्षसम्म कैद गर्न सकिने व्यवस्था रहेको छ भनेको छ। बढीमा चाहिँ 15 वर्षसम्म गर्न सकिन्छ, कम्तीमा 5 वर्षसम्म गर्न सकिन्छ अथवा चाहिँ 5 देखि 15 वर्षसम्म कैद र 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ यो कस्तुरी मृगलाई कोही कसैले शिकार गरेमा।
प्रश्न नम्बर 33 मा रहेको छ, मानव वन्यजन्तु बीचको सहअस्तित्व कायम गर्ने उद्देश्यले निकुञ्ज वा आरक्षकको वरिपरि चार किल्ला तोकी नेपाल सरकारले घोषणा गरेको क्षेत्रलाई के भनिन्छ? यस्तो क्षेत्रलाई चाहिँ मध्यवर्ती क्षेत्र भनिन्छ। अनि प्रश्न नम्बर 34 मा रहेको छ, तलको मध्ये कुन जलवायु परिवर्तन न्यूनीकरणको उपाय हो भनेको छ। जलवायु परिवर्तन न्यूनीकरण वृक्षारोपणको माध्यमबाट गर्न सकिन्छ, अनि पानीका मुहानहरू संरक्षण गरेर गर्न सकिन्छ, हैन, वन डढेलोलाई रोकथाम गरेर गर्न सकिन्छ। त्यसैले यसको उत्तर के हुन्छ त? माथिका सबै हुन्छ है त। प्रश्न नम्बर 35 मा रहेको छ, तलको मध्ये कुन भनाइ सही रहेको छ भनेको छ। जस्तै अब हेर्नु त, अब यसलाई एकचोटि राम्रोसँग बुझ्नु होला। नेपालमा 26 जातिका स्तनधारी वन्यजन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ। जस्तै 26 जातिका स्तनधारीलाई राखेको छ भनेको मतलब यो चाहिँ ठिक हो होइन। कोही कसैले पनि आफ्नो निजी र नम्बरी जग्गामा आगो लगाउने कार्य गरेमा वन ऐन 2076 अनुसार सजाय हुन्छ भनेको छ। यो त अब ठिक होइन है। अब जस्तै निजी जग्गामा आगो लगायो भने वन ऐन अनुसार कसुर गरिँदैन, जरिवाना गरिँदैन। मधेस प्रदेश सरकारले हालसम्म प्रदेश वन ऐन कार्यान्वयनमा ल्याउन सकेको छैन भनेको छ। यो पनि गलत हो, किनभने मधेस प्रदेशले चाहिँ 2077 सालमा चाहिँ के अरे वन ऐन ल्याइसकेको छ। त्यसैले यसको सही उत्तर चाहिँ ए अथवा यसको अप्सन चाहिँ के, अप्सन ए चाहिँ के हो, यसको राइट एन्सर हो। प्रश्न नम्बर 36 मा रहेको छ, साइटिसको अनुसूची केसँग सम्बन्धित छ भनेको छ। साइटिसको अनुसूची चाहिँ लोपोन्मुख वन्यजन्तुसँग सम्बन्धित छ। साइटिसको अनुसूची 1 मा दुर्लभ वन्यजन्तु, अनुसूची 2 मा लोपोन्मुख वन्यजन्तु र अनुसूची 3 मा चाहिँ संरक्षित वन्यजन्तुहरू पर्छन्। यो एकदमै महत्त्वपूर्ण छ, याद गर्नुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, वन ऐन 2076 अनुसार तलको मध्ये कस्तो कसुरमा बिगो बमोजिम जरिवाना मात्र गर्न सकिने कानुनी व्यवस्था भएको छ भनेको मतलब जस्तै 1000 रुपियाँ बराबरको बिगो छ भने बिगो बमोजिम जरिवाना गर्ने, यस्तो कसुरमा चाहिँ कैद सजाय नहुने भन्ने व्यवस्था रहेको छ। जस्तै तपाईँको राष्ट्रिय निकुञ्ज ऐनमा पनि यही छ र वन ऐन 2076 र विभिन्न प्रकारको प्रदेशका वन ऐनहरूमा पनि के छ, 1000 सम्मको बिगो भयो भने बिगो बमोजिम जरिवाना गर्ने भन्ने व्यवस्था रहेको छ है। तपाईँले यस्ता प्रश्नहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू फेरि पनि मैले तपाईँलाई रिक्वेस्ट गरेँ। अहिलेसम्म तपाईँले धेरै साथ सहयोग गर्नुभएको छ। तपाईँ हाम्रो सहकार्यलाई अझै लामो समयसम्म निरन्तर रूपमा अलिकति केही फरक र केही पृथक तरिकाले लैजानको लागि तपाईँले हाम्रो यो च्यानललाई तपाईँले अहिलेसम्म भिडियो हेर्नुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नुलाई यस्ता धेरै भिडियोहरू फेरि तपाईँहरूमा आउनेछन् र हामीले ल्याउने कोसिस गर्नेछौँ भन्दै यो फेसबुक पेजमा यो प्रश्नको पिडिएफ पनि मैले राखिदिनेछु र तपाईँले यो पेजबाट पनि तपाईँले पिडिएफहरू डाउनलोड गरेर यस्ता प्रश्नहरू अभ्यास गर्न सक्नुहुनेछ। र मैले दैनिक रूपमा एक एकवटा महत्त्वपूर्ण प्रश्नहरू पोस्ट गरेको हुन्छु। तपाईँले त्यहाँ पनि आफ्नो एन्सरहरू कमेन्ट गर्नुहोस्, अभ्यास गर्नुहोस्, यसको उत्तरहरू खोज्ने कोसिस गर्नुहोस्। त्यसले तपाईँको पढाइलाई धेरैभन्दा पनि धेरै सहयोग गर्नेछ भन्ने अपेक्षा लिएका छौँ हामीले। प्रश्न नम्बर 38 मा छ, सामुदायिक वनको ढाँचाको व्यवस्थापन गर्ने जिम्मेवारी कसको रहेको हुन्छ भनेको छ। सामुदायिक वनको ढाँचाको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ समूहको अध्यक्षको हुन्छ अथवा सुरक्षाको जिम्मेवारी भन्न पनि सक्छ र व्यवस्थापनको जिम्मेवारी भन्न पनि सक्छ। यसको सही उत्तर हो समूहको अध्यक्षको हो। अनि प्रश्न नम्बर 39 मा छ, नेपालमा सामुदायिक वनको अवधारणा कुन योजनाले ल्याएको थियो भनेको छ। जस्तै नेपालमा सामुदायिक वनको अवधारणा चाहिँ पहिलो पटक चाहिँ वन विकास गुरु योजना 2045-46 सालले चाहिँ सामुदायिक वन, के अरे धार्मिक वन, निजी वन, कबुलिती वन भन्ने कुरालाई चाहिँ ल्याएको थियो भने यही वन विकास गुरु योजनाले ल्याएका कतिपय कुराहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ समावेश गरी अगाडि बढाउनको लागि चाहिँ पछि वन ऐन 2049 चाहिँ संशोधन गरियो। वन ऐन 2018 संशोधन गरेर 2049 गरियो र त्यो वन ऐन 2049 मा सामुदायिक वन, धार्मिक वन र कबुलिती वनहरूसँग सम्बन्धित कुरालाई चाहिँ नीतिगत रूपमा चाहिँ समावेश गरिएको थियो। प्रश्न नम्बर 40 मा रहेको छ, कानुनी रूपमा पहिलो पटक सामुदायिक वन सम्बन्धी व्यवस्था कुन ऐनमा समावेश गरिएको थियो भनेको छ। मैले यो भनिहालेँ यसको उत्तर। यसको उत्तर चाहिँ सही उत्तर के हो? वन ऐन 2049 मा पहिलो पटक सामुदायिक वनलाई चाहिँ कानुनी रूपमा चाहिँ उल्लेख गरी समावेश गरिएको थियो। अनि प्रश्न नम्बर 41 मा छ, तलको मध्ये कुन वन डढेलोको फाइदा होइन? वन डढेलोको फाइदा चाहिँ कुन होइन त भन्दाखेरि तपाईँले हेर्दै जाँदाखेरि तपाईँले कमेन्ट गर्न पनि सक्नुहुनेछ। जस्तै रोग किराहरूको विनाश गर्ने होइन, अथवा चाहेको प्रजातिको पुनरुत्पादन गर्ने, सालको पुनरुत्पादन प्रवर्धन गर्ने, वनको उत्पादनशील क्षमतामा ह्रास गर्ने। जस्तै वन डढेलोको फाइदा भनेको जस्तै रोग किराहरूको विनाश गर्छ, यो त फाइदा हो।
चाहेको प्रजातिको पुनरुत्पादन गराउँछ। यो पनि यही कारणले गर्दाखेरि धेरैजसो वनहरू लाउने गर्छन्। जस्तै सालको पुनरुत्पादनलाई प्रवर्धन गर्छ अरे, वनको उत्पादनशील क्षमतामा ह्रास ल्याउँछ। जस्तै उत्पादनशील क्षमतालाई ह्रास ल्याउनु भनेको त फाइदा होइन, त घाटा हो। त्यसैले यसको सही उत्तर हुन्छ डी। प्रश्न नम्बर 42 मा रहेको छ, मध्य प्रदेशको कतिवटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भनेको छ। यसको सही उत्तर हो 0। कुनै पनि मध्य प्रदेशको कुनै पनि जिल्लाहरूमा चाहिँ दुईवटा डिभिजन वन कार्यालय रहेको छैन। प्रश्न नम्बर 43 मा रहेको छ, मध्य प्रदेश निजामती सेवा ऐन अनुसार कस्तो सहायक स्तरको कर्मचारीलाई विभागीय कसले भन्ने हो, विभाग सहायक स्तरको कर्मचारीलाई चाहिँ कसले विभागीय कारवाही गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ कार्यालय प्रमुख वा विभागीय प्रमुखले चाहिँ सहायक स्तरको कर्मचारीले चाहिँ विभागीय सजाय गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। यो चाहिँ निजामती सेवा ऐनहरूमा चाहिँ राखेको व्यवस्था हो है त। यो प्रश्न नम्बर 44 मा छ, मध्य प्रदेश निजामती सेवा ऐन अनुसार महिलाले पाउने बिदा तलको मध्ये कुन हो भनेको छ। यो प्रश्न चाहिँ आजको लागि मैले क्वेसन अफ the day को रूपमा राख्दै तपाईँहरू सबैजनाले यो प्रश्नको उत्तर चाहिँ कमेन्टमा राख्नुहोला र मैले तपाईँलाई पछि रिप्लाई दिनेछु। यो प्रश्नको उत्तर चाहिँ तपाईँले कतिको पढ्नु भएको छ, यो प्रश्नको उत्तर जस्तै मध्य प्रदेश निजामती सेवा ऐन अनुसार महिलाले पाउने बिदा भनेको महिलाले तल दिएको मध्ये कुन बिदा पाउँछ भनेको छ। यो चाहिँ तपाईँले कमेन्ट गर्नुलाई त तपाईँले कतिको आइडिया लगाएर चाहिँ प्रश्नको उत्तर टिक लगाउनुहुन्छ हेरौँ है त। ल, प्रश्न नम्बर 45 मा छ, मध्य प्रदेश निजामती सेवा ऐन अनुसार महिलाले नपाउने बिदा तलको मध्ये कुन हो भनेको छ। दिएको मध्ये चाहिँ कुन बिदा महिलाले पाउँदैन भनेको छ। जस्तै घर बिदा, असाधारण बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा। स्याहार बिदा भनेको चाहिँ प्रसुति स्याहार बिदा चाहिँ प्रसुति स्याहार गर्ने कर्मचारीले पाउँछ भनेको मतलब चाहिँ निजामती पुरुष निजामती कर्मचारीले पाउने भएको कारणले गर्दाखेरि यो बिदा चाहिँ महिला कर्मचारीलाई दिइँदैन है त। प्रश्न नम्बर 46 मा रहेको छ, प्रश्न नम्बर 46 मा रहेको छ, हाल नेपालमा यार्सा गुम्बाको प्रति केजी बजार मूल्य कति रहेको छ भनेको छ। हाल चाहिँ नेपालमा यार्सा गुम्बाको प्रति केजीको बजार मूल्य कति छ भन्ने कुरा यो कसैलाई पनि यकिन हुँदैन, त्यसैले यसको उत्तर चाहिँ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 47 मा रहेको छ, तलको मध्ये कुन वनस्पति प्रजातिको धार्मिक महत्त्व रहेको छ भनेको छ। जस्तै रक्तचन्दन, श्रीखण्ड, खैर र माथिका सबै यी सबै प्रजातिको धार्मिक महत्त्व रहेको छ। त्यस्तै प्रश्न नम्बर 48 मा छ, तलको मध्ये कुन वन्यजन्तुलाई साइटिसको अनुसूचीमा समावेश गरिएको छ भनेको छ। माथिका सबै हात्ती, गैडा, बाघलाई चाहिँ साइटिसको अनुसूचीमा समावेश गरिएको छ। प्रश्न नम्बर 49 मा रहेको छ, सिमसार क्षेत्र केसँग सम्बन्धित रहेको छ भनेको छ। सिमसार क्षेत्र चाहिँ दलदले जमिन, सिमखेत र ताल तलैया भनेको यो सबै सिमसारको परिभाषाभित्रमा पर्छन्। त्यसो भएको कारणले गर्दाखेरि सिमसार क्षेत्र केसँग सम्बन्धित छ त भन्दाखेरि जस्तै सिमसार भनेको दलदले जमिन हो, सिमखेतहरू अथवा ताल तलैयाहरू पनि के हो त सिमसार हो भन्ने कुरा हामीले बुझ्न पर्छ है त। प्रश्न नम्बर 50 छ, नेपाल सरकारले अवलम्बन गरेको वन व्यवस्थापन पद्धति तलको मध्ये कुन हो भनेको छ। नेपाल सरकारले अवलम्बन गरेको वन व्यवस्थापन पद्धति जस्तै सामुदायिक वन व्यवस्थापन पद्धति छ, साझेदारी वन छ, धार्मिक वन छ। त्यसैले यसको सही उत्तर हुन्छ माथिका सबै है। प्रश्न नम्बर 51 मा रहेको छ, नेपाल सरकारले वन्यजन्तुबाट हुने क्षति अन्तर्गत कृषि बालीको क्षति वर्षमा एकै बालीको लागि कति पटक दिन्छ भनेको एक बालीको लागि एक पटक दिन्छ र दुई बालीको लागि चाहिँ दुई पटक गरी वर्षमा चाहिँ कृषि बापत के भयो वन्यजन्तुहरूबाट कृषि बालीमा भएको क्षति बापतको चाहिँ राहत चाहिँ किसानले वर्षमा दुई पटक पाउँछन्। त्यो कसरी पाउँछन् त भन्दाखेरि यो एक वर्षमा चाहिँ सामान्यतया चाहिँ दुई बाली हुने भएको कारणले गर्दाखेरि दुईवटा बालीको एक एक पटक गरेर चाहिँ वर्षमा दुई पटक चाहिँ राहत दिइन्छ है। तर यहाँ के भनेको छ, एक वर्षमा एकै बालीको लागि भनेको जस्तै एउटा मात्रै बालीको लागि चाहिँ एक पटक मात्रै पाइन्छ, दुईवटा बालीको भनेको भए दुई पटक पाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 52 मा रहेको छ, मधेसको तराई जिल्लामा गस्ती टोलीमा को को हुन सक्दछ भनेको छ। अब जस्तै मधेस प्रदेशको तराई जिल्लामा जस्तै गस्तीमा वन रक्षक हुन्छ, सशस्त्र वन रक्षक पनि हुन सक्छ। त्यसैले यसको सही उत्तर हो माथिका सबै, सरी माथिका सबै क र ख दुवै। प्रश्न नम्बर 53 मा रहेको छ, वन क्षेत्रमा नर्सरी शब्द केसँग सम्बन्धित रहेको छ भनेको छ। वन क्षेत्रमा नर्सरी शब्द चाहिँ बिरुवा उत्पादन, वृक्षारोपण, बिउ सङ्कलन भनेको चाहिँ माथिका छ। जस्तै नर्सरीकोमा हुने काम के हो त, बिरुवा उत्पादन गरिन्छ नर्सरीमा अथवा के अरे वृक्षारोपण गरिन्छ, बिउ सङ्कलन गरिन्छ भनेको छ। जस्तै हेर्नु त, वन क्षेत्रमा नर्सरी शब्द केसँग सम्बन्धित छ भनेको छ। वन क्षेत्रमा नर्सरी भन्ने शब्द चाहिँ केसँग सम्बन्धित छ त? हो, नर्सरीको काम के हो त भन्दाखेरि बिरुवा उत्पादन गर्ने काम हो है, वृक्षारोपण होइन र बिउ सङ्कलन होइन।
तपाईले यो सँगसँगै मैले यो मेरो यस च्यानलमा तपाईलाई धेरैभन्दा पनि धेरै महत्त्वपूर्ण हुने गरी कतिपय वनका कुनै यस्तो अप्ठ्यारो टपिकहरूको विषयमा पनि भिडियो बनाएर राखेको छु। जस्तै दिगो वन व्यवस्थापन एकदमै महत्त्वपूर्ण भिडियो छ र तपाईलाई यदि कोही कसै व्यक्तिले विद्यार्थीहरूले विभिन्न आर्थिक समस्याको कारण, कामको व्यस्तताको कारणले गर्दाखेरि तपाईले फिजिकल भौतिक कुनै पनि क्लास लिन चाहिँ सकिराख्नु भएको छैन र तपाईलाई निशुल्क रूपमा अथवा त्यस्तो यी च्यानलहरूले चाहिँ सहयोग गर्छन् नै, तथापि यति हुँदा हुँदै पनि तपाईँले कुनै टपिकहरू, कुनै प्रदेशको वन रक्षकको कुनै टपिकमा चाहिँ तपाईँले एकदमै अप्ठ्यारो छ सर यो विषयमा भिडियो बनाएर राखिदिनुहोस् भनेर चाहिँ तपाईँलाई त्यस्तो चाहना छ भने तपाईँले कमेन्टमा कमेन्ट गर्नुहोला र तपाईँहरूको कमेन्टबाट चाहिँ मैले त्यस्ता महत्त्वपूर्ण टपिकहरूको सजिलो र सहजै तरिकाले बुझ्ने गरी तपाईँलाई जान्न मन लागेको टपिकको भिडियो बनाएर मैले अवश्य पनि राखिदिनेछु। त्यसैले तपाईँले यसमा चाहिँ मलाई म्यासेन्जरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो फेसबुकमा र तपाईँले युट्युबमा पनि तपाईँले कमेन्टमा राख्नुहोला है त। कुनै टपिक छ भने सर यो टपिकसँग चाहिँ सम्बन्धित यो केही भिडियो, छोटो भिडियो अथवा केही भिडियो हुन्छ मलाई बनाइदिनु भनेर भन्नुभयो भने त्योसँग सम्बन्धित भिडियो पनि मैले बनाएर यो च्यानलमा पोस्ट गर्नेछु है त। प्रश्न नम्बर 54 मा रहेको छ, पुनरुत्पादनको सबैभन्दा पहिलो चरण कुन हो भनेको छ। पुनरुत्पादनको सबैभन्दा पहिलो चरण छ पहिला बिउ सङ्कलन गरिन्छ है। बिउ सङ्कलन गरिसकेपछि बिउ उपचार गरिन्छ, अनि पछि बिउ रोपन गरिन्छ, अनि बिरुवा उम्रिसकेपछि वृक्षारोपण गरिन्छ। त्यसैले यसको सबैभन्दा पहिलो चरण के हो? बिउ सङ्कलन हो। प्रश्न नम्बर 55 मा रहेको छ, प्रेषक र प्रापकको आधारमा सञ्चारलाई कति भागमा विभाजन गरिएको छ भनेको छ। प्रेषक र प्रापकको आधारमा सञ्चारलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, एकहोरो सञ्चार र दोहोरो सञ्चार भनेर दुई भागमा विभाजन गरिएको छ यो है। प्रश्न नम्बर 56 मा रहेको छ, तलको मध्ये कुन उपयोग दिगो व्यवस्थापनसँग सम्बन्धित छ भनेको, जस्तै वर्तमान र भविष्य, निरन्तर तथा वृद्धि, वातावरणीय सन्तुलन। त्यसैले यसको उत्तर चाहिँ के हो? माथिका सबै हो। जस्तै दिगो भनेको वर्तमान पुस्ताले पनि प्रयोग गर्ने, भविष्यले पनि पुस्ताले पनि प्रयोग गर्न पर्यो होइन। अनि अर्को चाहिँ ती वन पैदावारहरू चाहिँ निरन्तर रूपमा चाहिँ प्रयोग हुन पर्यो र वृद्धि हुने गरी चाहिँ व्यवस्थापन गर्न पर्यो। त्यसरी गर्दाखेरि वातावरणीय सन्तुलनलाई पनि के गर्नु पर्यो? कायम राख्न पर्यो। त्यसैले यसको उत्तर के हुन्छ? माथिका सबै हुन्छ। हामीले एकदमै विशेष र न्यून शुल्कमा सबै प्रदेशको वन रक्षक, फरेस्ट र फरेस्टरहरूको लोकसेवा क्लास चाहिँ सञ्चालन गर्दैछौँ अनलाइन र भौतिक रूपमा चाहिँ। तपाईँहरू चाहिँ यो क्लासहरू लिन इच्छुक हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ एकदमै न्यून शुल्कमा। विशेष गरी फरेस्टरको चाहिँ हामीले चाहिँ रिटर्न बेसिसमा क्लासहरू गराउँदैछौँ। दैनिक चाहिँ रिटर्न क्वेसनहरू राख्ने र हामीले रिटर्नलाई लिखितलाई चाहिँ एकदमै सुधार्ने तरिकाले चाहिँ यो क्लासहरू सञ्चालन हुँदैछ। तपाईँ कोही डिप्लोमा पढेको, लेभल 2 गरेको कोही साथीभाइहरू हुनुहुन्छ भने, तपाईँको नजिकको साथीहरू हुनुहुन्छ भने, तपाईँ आफै हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, सम्पर्कको लागि चाहिँ सहयोग गरिदिनुहोस् है त। प्रश्न नम्बर 57 मा छ, तलको मध्ये कुन वन सम्वर्धनको क्रियाकलाप हो भनेको छ। वन सम्वर्धनको क्रियाकलाप चाहिँ के हो त? यो चाहिँ एक ल्याउने वन सम्वर्धनको क्रियाकलाप हो। अरू तीनवटा चाहिँ वन सम्वर्धन प्रणालीहरू हुन् है त। प्रश्न नम्बर 58 मा छ, मध्य प्रदेश वन ऐन अनुसार डिभिजन वन कार्यालयले साझेदारी वनबाट गरेको आम्दानीको कति प्रतिशत रकम साझेदारी वन समूहलाई उपलब्ध गराउँछ भनेको, जस्तै यसको चाहिँ 50% रकम चाहिँ साझेदारी वन उपभोक्ता समूहलाई चाहिँ उपलब्ध गराउने व्यवस्था रहेको छ है। प्रश्न नम्बर 59 मा रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले तलको मध्ये कस्तो वन क्षेत्रको तथ्याङ्क प्रकाशन गर्छ भन्दाखेरि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाहिँ कस्तो क्षेत्रको तथ्याङ्क प्रकाशन गर्छ, जस्तै यसले जिल्लागत वनले ढाकेको क्षेत्र पनि प्रकाशन गरेको छ, प्रदेशगत वनले ढाकेको क्षेत्र पनि छ र राष्ट्रिय रूपमा चाहिँ वनले ढाकेको क्षेत्र पनि प्रकाशन गरेको छ। त्यसैले यसको सही उत्तर के हुन्छ? माथिका सबै हुन्छ। र यति भन्दै तपाईलाई मैले फेरि पुनः पनि जानकारी गराएँ, तपाईले कतिपटक भन्नुभयो सरले भनेर चाहिँ अप्ठ्यारो नमान्नुहोला। तपाईँहरू यदि कोही कसैले चाहिँ एकदमै सहज र सहुलियत रूपमा एकदमै न्यून शुल्कमा वन रक्षक र फरेस्टरको अनलाइन क्लास लिन चाहनुहुन्छ र भौतिक क्लास लिन चाहनुहुन्छ भने तपाईँ हामीसँग सम्पर्कमा जोडिनुहुन्छ। हामीले विशेष भन्दा पनि एकदमै विशेष क्लासहरू चाहिँ हामीले सञ्चालन गर्दैछौँ। र अब अर्को कुरा मध्य प्रदेशको पनि अब लगतै अब के अरे फिजिकलको नोटिस आउने र फर्म एप्रुभ हुने काम चाहिँ अब तत्कालै सुरु हुन्छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। तपाईँले आफ्नो पढाइलाई चाहिँ निरन्तर दिनुहोला। अब यो कहिले हो कहिले अब यस्तो अन्यलमा पर्यो भनेर पढाइ छोड्ने काम नगर्नुहोला। निरन्तर रूपमा बरु थोरै पढ्नुहोस्, दैनिक रूपमा कम पढ्नुहोस्, अलि थोरै थोरै पढ्नुहोस्, तर पढाइलाई चाहिँ निरन्तर रूपमा चाहिँ पढिराख्नुहोस्, आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोस्। अनि प्रश्न नम्बर 60 को 60 रहेको छ, उद्धार गरेका वन्यजन्तुलाई आजीवन अपाङ्ग भएपछि के गर्नुपर्छ त भन्दाखेरि आजीवन अपाङ्ग भएपछि त्यस्तो वन्यजन्तुलाई चाहिँ पुनर्स्थापना गर्न हुँदैन, किनभने पुनर्स्थापना गर्ने जङ्गलमा आफै बाँच्न सक्दैनन् होइन। जस्तै काटेर मासु खाने काम पनि राम्रो होइन। त्यसैले यसको सही उत्तर के हुन्छ त भन्दाखेरि हामीले कुनै कारणले चाहिँ अपाङ्ग भएका वन्यजन्तुलाई उद्धार गर्यो, उद्धार गर्दा पनि ती वन्यजन्तु आजीवन रूपमा अपाङ्ग हुने भए भने त्यस्तो वन्यजन्तुलाई हामीले के गर्छौँ त भन्दाखेरि चिडियाखानामा अथवा उद्धार केन्द्रहरूमा, प्राणी उद्यानहरूमा राखेर पालन पोषण गर्ने काम गरिन्छ। यति भन्दै आशा छ तपाईँहरू सबैजनालाई यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण सहयोग गर्नेछन् भन्ने अपेक्षा लिएका छौँ र भन्दै अहिलेसम्म पनि तपाईँले हाम्रो पेजलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेरि यो फेसबुक पेजलाई फलो गरिदिनु होला। भन्दै तपाईँलाई दिन सबैको दिन शुभ रहोस् र तपाईँले आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस्। तपाईँको पढाइमा चाहिँ तपाईँले सोचेको, तपाईँले चाहे अनुसारको सफलता प्राप्त होस्। सबैजनालाई शुभकामना भन्दै अब हाम्रो भेट फेरि पुनः म अर्को भिडियो लिएर आउनेछु। तपाईँले त्यतिन्जेलसम्मको लागि सबैको दिन शुभ रहोस्। नमस्ते।